हेलो अनि नमस्ते सबैजनालाई, welcome back my YouTube channel, it's me Thapa Baba 6। अनि म चाहिँ अहिले घरमा है मस्त। अनि आजको भिडियो कता जाने के गर्न लागेको भन्दाखेरि एकदम गर्मी गर्मी भयो साथीहरू है, अत्याधिक गर्मी भयो क्या, धेरै नै गर्मी भयो। त्यही भएर हाम्रो मोटु डन काकाले यसो काका भ्लगमा चाहिँ आए गरिदिनु। दादा विदेशबाट आएर नि खबरै छैन है, यस्तो ठुलो भएर देख्न सक्नुहुन्छ, ट्याटु स्याटु खोपेर आमा नि त जाल गैँडा जस्तै हिप्पोपोटामस जस्तो हुनुभयो मोटाएर।
अझै अरू केही? अझै अरू केही? अझै अरू केही?
अनि अलिक गर्मी भयो क्या, घरमा बस्दा नि अलिक धेरै नै अति नै गर्मी भयो। त्यही भएर यसो मासतिर त मुन्डेतिर त शीतल छ नि, त्यही भएर यसो शीतल ठाउँतिर एकछिन पुगेर आऊँ भनेर एउटा सानो भिडियो बनाउन लागेको है। होप आशा गर्छु तपाईँहरूलाई एकदम धेरैभन्दा धेरै माया गरिदिनुहुन्छ है। र साथीहरू फाइनली हाम्रो प्लान चाहिँ चेन्ज भयो है। हामी खासमा मुन्डे जानु भनेको है काका, मुन्डे जानु भनेको। अनि ए मुन्डे त मुन्डे, उता मुन्डेको पुल, के पुल भन्छ त्यसलाई, त्यो मुन्डेको किर्तिपुरको पुलमा जान लाग्यो।
किर्तिपुर पुल भन्छ।
अनि हाम्रो प्लान चाहिँ क्यान्सल भयो होइन। अनि हामी चाहिँ माथि कुमसोत जान लाग्यो।
कुमसोत
अब कुमसोतको दृश्यहरू हेर्नु है, एकदम रमाइलो छ भिडियो, एकदम सकेसम्म राम्रो देखाउने कोसिस गर्छु है। ल अब बाटोको
चिल पारामा हेरिदिनु।
काका कस्तो लाग्यो भाइ?
एकदम राम्रो।
तपाईँलाई टक्कै सुहाउँछ न?
मलाई सुहाउँछ, तर के गर्नु, चलाउन आउँदैन।
गाडी आएको आएको अलिक गाह्रो हुने रहेछ साथीहरू टर्निङमा चाहिँ, तर हात चाहिँ कस्तो चिप्लो भइसक्यो भने हेर्नु त, वान ह्यान्ड चलाएको है कस्तो चिप्लो हात।
राम्रो चलाउँछु बाइक।
होइन यो त हाम्रै बाटो हो नि त, राम्रो भनेर चाहिँ हुँदैन काका होइन, राम्रो भनेर चाहिँ हुँदैन, घरिघरि झुकिन्छ, तर राम्रो चलाउने बानी चाहिँ गर्नुपर्छ न, कोसिस गर्नुपर्छ त्यही हो। अनि तल चाहिँ एकदम गर्मी भयो कि साथीहरू, एकछिन है, यो नराम्रो बाटो हो कि यो परदेशी बोलनमा। ल तल एकदम गर्मी छ होइन। अनि हामी चाहिँ लगभग माथि नै हुर्केर माथि नै पढेर माथि नै बसेको मान्छे, त्यही भएर यता गर्मी त्यति खप्न सक्दैन होइन। अनि तर बस्नु चाहिँ बसिन्छ है। अनि त्यही भएर नि हामी गर्मी त्यति खप्न सक्दैन, त्यही भएर बेला बेलामा चाहिँ हामी मुन्डे, किर्तिपुर अनि यसो कुमसोत होइन काका, बलुवा डाँडा घुमिरहन्छ कि साथीहरू। अनि आज चाहिँ मेसो पऱ्यो। अनि काकालाई चाहिँ मैले मोटेलाई रफेलो ल्याउन पठाएको थिएँ साउदीबाट, ल्याउनु भएन, बिर्सिनु भएछ। आफ्नो बुढीलाई मात्रै ल्याइदिनु भयो होला रफेलो, अनि मलाई चाहिँ ल्याइदिनु भएन। त्यही भएर यसो जान्न भनी आउनु भएको थियो, अनि यसो जाम घुमाउँ भनेर हो। टर्निङ आयो साथीहरू, हेर्नु त, गाडी नआओस् अरू त केही भएन क्या, बाइक त सक्छ एक हातले नै। अनि गाडीलाई चाहिँ गाह्रो हुन्छ होइन, अनि बाइकहरू चाहिँ सकिन्छ कि लगभग त्यो पिचमा चाहिँ अफरोडमा चाहिँ सकिन्न। अनि फेरि तपाईँहरूले नराम्रो कमेन्ट नगरिदिनु होला, म आफैले बनाउनु पर्ने हुन्छ नि त अगाडिको सिनहरू, त्यही भएर हो, that's why.
राम्रो राम्रो गरिदिनु होला, सपोर्ट गरिदिनु।
अनि नराम्रो कमेन्ट नगरिदिनु होला।
अगाडि बढाउने हजुरहरूकै हातमा छ।
हो, अगाडि बढाउने तपाईँहरूकै हातमा छ है। बिस्तारै अगाडि नै बढिरहेको छौँ म, यसै माया साथ सपोर्ट गरिदिनु होला। भिडियोलाई पनि धेरै माया गर्नु पऱ्यो साथीहरू। म चाहिँ यस्तो एक हातले चलाएर हिँड्छु तपाईँहरूको लागि भनेर होइन, नयाँ नयाँ सिन देखाउने कोसिस गर्ने। तपाईँहरूले चाहिँ भिडियोलाई माया गरेन भने त म कसरी उभ्ने त, कसरी चल्ने।
बाँकीको भिडियोहरू चाहिँ काकाले देखाउनुहुन्छ है।
ठाउँ छ हेर्नु गाइज,
हजुर,
एकदम रमाइलो ठाउँ छ।
आइफोन ल्याउनु पर्ने हजुरले, आइफोन किन्नु पर्ने।
कसले? मैले?
तपाईँलाई चाहिँ, मलाई त होइन।
ए
मेरो त यो आइफोन आउँछ नि, एन्ड्रोइड हो, अलिक धेरै जिबी छ, त्यही भएर।
हेर्नु कति सारा बाटो छ हाम्रो पारको बाटो पनि। ओ माथि देवचुली डाँडा हो
यो होइन हौ, यो अर्को बडा चाहिँ
अहिले।
अब मौसम क्लियर भयो भने देखिन्छ के अरे, मौसम क्लियर भयो भने देखिन्छ क्या देप्चुली डाँडा।
अँ
मौसम राम्रो भएन भने देख्दैन। त्यो काका त्यो
देवचुली डाँडा।
थियो त त्यसो भए उता बलुवा डाँडा जाने बाटोमा जाने।
कुन नि त
अब माथि बस्यो भनेको त्यही उसमा हो।
होइन, त्यहाँ त फेरि चिकनहरू के पाउँदैन नि त, त्यति चिकन खानेकुराहरू त्यति केही पाउँदैन क्या त्यहाँ।
हो यहाँ।
बस्दिनु पनि गएको त्यहाँ।
ए
खुम्बु सर्ट आइसक्यो हामी।
यहाँ चाहिँ 0 कराउको 1 0।
आएको छ।
यहाँ हेर न कस्तो। अलि हामी होटेलमा चाहिँ आइपुग्यो। अब होटेल चाहिँ नाम निशानाहरू खासै देखाउँदैन है, प्रमोसन हुन्छ। अनि हामी यहाँ तलबाट आएको देख्न सक्नुहुन्छ। तल चाहिँ पुरा कुहिरोले ढाकेर रहेछ नि। हेर्नु त हिप्पोपोटामसले देखेको छैन त डेन्जर। जल गइँदै त मोटाएर यसो रगले। ल अब हामी चाहिँ माथि जान्छौँ है। फाइनली हामी चाहिँ माथि खाजा खाने ठाउँमा आइपुग्यो है। एकछिन रेस्ट गर्छौँ। अरूभन्दा पनि गर्मी धेरै भयो, त्यही भएर आएको। यसो चिसो तातो खाएर हामी निस्किन्छौँ है। ल अहिले चाहिँ हाम्रो हिप्पोपोटामस मोटे डन दलदलीको खुङ्खार मान्छेले अर्डर गरिसक्नु भएको छ। मसालेदार दियो भने काका एकचोटि चस्मा लगाइदिनु न, पारा गर्ने त कहाँ मेड इन कताको बाहिरबाट ल्याउनु भएको भनेपछि साउदी इम्पोर्टेड चस्मा लाएर आमा हेर्नु न, उफ ट्यातो स्यातो भरेर ब्रासलेट आमा त्यसै भन्छ चाहिँ हुन्छ त।
साउदी।
हिप्पो डन, हिप्पोपोटामस डन। अनि साथीहरू, अनि मेन कुरा के हो भनेदेखि चाहिँ गर्मी पनि भइहाल्यो। अनि यहाँको इन्भाइरोमेन्ट चाहिँ यति राम्रो छ कि सायद यता दलदलेदेखि यहाँ माथि बुलिङ टार मोतीकाली 5 सबैलाई थाहा यो होटलको नाम है। कति घर बस्नु, कति के गर्नु, कति मोबाइल चलाउनु, कति सुत्नु, कति यताउता हिँड्नु भनेर नि यताउता चाहिँ खासै हिँड्ने होइन है। अनि त्यही भएर एकछिन आऊँ बसौँ, प्राकृतिकसँग रमाऊँ भन्ने यत्रो प्राकृतिकसँग हुन्छ। अनि जङ्गलहरूमा अहिले तल गएर एकछिन बस्छौँ शीतलमा है। अनि अहिले चाहिँ म तपाईँहरूलाई यहाँको हल्का दृश्यहरू देखाउँछु है त। Please keep watching. कस्तो दामी छ त हौ। यहाँ चाहिँ बाटो बन्दै रहेछ। यो के हो यो तलको? I think यो पनि रिसोर्ट या होटलै हुनसक्छ है साथीहरू। तर के हो एक्ज्याक्टली I don't know के हो यो। राम्रो त राम्रो रहेछ, कति हल्को बनाएको देख्न सक्नुहुन्छ यो इन्भाइरोमेन्ट है। अनि तपाईँहरू को को आउनु भएको छ यो ठाउँमा, को को आउनु भएको छैन प्लिज कमेन्ट डाउन, कमेन्ट गर्न सक्नुहुन्छ। अनि कस्तो राम्रो। अनि यहाँ आउनुको फाइदा रिजन भनेको चाहिँ यहाँ चाहिँ अलिक ग्रिनरी छ क्या, लाइक यस्तो हेर्नु न यो के यसको नाम रियलमा एक्चुअलमा त मलाई थाहा छैन, I don't know about है। तर अरू होटेलमा भन्दा यहाँ चाहिँ अलिकति बस्नलाई राम्रो। अरूलाई मैले नराम्रो भन्न लागेको छैन, सबै राम्रो हुनुहुन्छ तपाईँहरूको ठाउँमै। अनि यो चाहिँ उहाँहरूभन्दा अलिकति बेस्ट, 1 पोइन्ट बेस्ट भनौँ, किनभने यस्तो शान्त यस्तो फुलहरू छ है। अनि यस्तो यस्तो चिजहरू अनि देख्न सक्नुहुन्छ। यहाँ धुपी पनि छ न। अनि यतिको भएपछि त के चाहियो र। अनि हेर्नु त कति धेरै फुलहरू उम्रिरहेको रहेछ क्या। अनि यस्तो ग्रिनरी चिजहरू चाहिँ मलाई अलि नै मनपर्छ। अनि अहिले चाहिँ विशेष मेरो धर्मपत्नीज्यूले हाम्रो घरमा एकदम फुलहरू गमलाहरू भन्ने एकदम धेरै कोसिस गर्नुभएको छ। त्यो अनुसार नै हाम्रो फुलहरू बिस्तारै फस्टाउँदै राम्रो हुँदै गएको छ है। अनि उहाँलाई यो भिडियोबाट thank you so much. पहिलाभन्दा अलिकति राम्रो भएको छ घर, सुनमा सुगन्ध भएको छ साथीहरू। अनि त्यही हो, राम्रो छ यो ठाउँ चाहिँ। अनि होटलको नाम चाहिँ एक्ज्याक्टमा मलाई पनि थाहा छैन, यत्रो वर्ष भइसक्यो। अनि पहिला के के भन्थ्यो, अहिले चाहिँ नाम चेन्ज भएर अर्कै भएर रहेछ। त्यही भएर हेर्न सक्नुहुन्छ त, धेरै नै राम्रो छ। ल अब एकछिन ब्रेक है, एकछिनपछि भेट्नुपर्छ हाम्रो काकासँग, के के कुरा हुन्छ त्यो नि सुन्दै गर्छु, भन्दै गर्छु। ल ओके साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ अहिले चाहिँ हाम्रो ओ सरी सरी सरी, अहिले चाहिँ हाम्रो मसालेदार दिउको लागि आइसकेको छ। अनि फर्स्टमा चाहिँ हामीले मसालेदार दिउको लागि इन्ग्रिडियन्ट्सहरू मगाएको थिएँ है। अनि भाइलाई भनेको तपाईँहरू आफै बनाएर खानु भन्नुभयो। अनि यो चाहिँ बेनुन अनि यो लेमन भनेर अहिले चाहिँ म आफै बनाउँछु है। ल ओके, अहिले चाहिँ हाम्रो मसालेदार दिउ बनिसकेको छ। ल काका, let's test कस्तो बनाएको चाहिँ।
जस बब्बाल
एकदम राम्रो मिठो बनेको छ।
मिठो बनेछ।
क्वान्टिटी नि, नुनको क्वान्टिटी नि त्यस्तै थियो।
कोही खाने विचार छ भने आउनु, बनाइदिन्छु।
लेमन कोही इच्छुक हुनुहुन्छ भने आउनु होला। खै त्यो त चस्मा दिनु त कस्तो हुने रहेछ, तर राम्रो रहेछ। त यसलाई महँगै पऱ्यो होला यार, तर ठिकै हो। बाहिरबाट हेर्ने बेलामा कस्तो देखेको छ साथीहरू, तर काकालाई भन्दा चाहिँ मलाई नि सुहाउँछ होला है।
हिरो नै देखेको
ट्राई मात्रै गरेको जस्ट। ल तपाईँलाई नि सुहाउँछ।
अनि भतिजै अब हिरो छ नि,
लानुहोस् चिरी पाँच राजा हिरो होइन गुन्डा हो। तर अहिले यहाँ चाहिँ एन्टी परिराखेको छौँ है, घाम लाग्यो अनि पङ्खा नि रहन्छ। अनि त्यही हो, हामी चाहिँ एकछिन दिउको मजा लिन्छौँ है। ल साथीहरू, हामी चाहिँ फाइनली निस्किसक्यो। अनि यो ठाउँमा चाहिँ मतलब यो रेस्टुरेन्टमा केही टाइम बिताएँ, केही टाइम स्पेन्ड गऱ्यो राम्रो। अनि काका कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो, मिठो छ।
पारा। अनि आजको This video sponsor by काका है। यो चाहिँ स्पोन्सर भन्दा पनि खाजा नास्ताको स्पोन्सर भयो। ल साथीहरू, शान्ति नै यो भिडियोलाई कस्तो लाग्यो धेरैभन्दा धेरै माया गरिदिनु होला। अब छिट्टै अर्को भिडियोमा भेट्नुपर्छ है। ओके, जय नेपाल।